नमस्कार साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ सिर्फ 1000 रुपैयाँबाटै लाखौं बनाउन सकिन्छ भनेर? हो, आजको यस भिडियोमा म तपाईहरुलाई यस्ता 5 स्मार्ट तरिकाहरू बताउनेछु जसले तपाईलाई थोरै पैसाबाट धेरै पैसा बनाउन मद्दत गर्नेछ। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। Number 1, systematic investment plan, जसलाई एसआइपी भनिन्छ। यहाँ तपाई मासिक 1000 रुपैयाँ मात्र लगानी गर्नुहुन्छ भने 10 वर्षपछि कम्पाउन्ड इन्ट्रेस्टको कारण तपाईले बचाएको भन्दा दोब्बर चेपर पैसा पाउनुहुनेछ। नेपालमै NIBL Samriddhi, NIBL equity, Nabil flexi cap fund जस्ता म्युचुअल फन्डहरूबाट तपाईले एसआइपी सुरु गर्न सक्नुहुनेछ। Number 2, IPO and stock market. तपाईले डिम्याट र मेरो सेयर खाता खोलेर रु 1000 रुपैयाँमै आइपिओ भर्न सक्नुहुनेछ। नेपालमा धेरै आइपिओहरूले छोटो समयमा नै 5 गुणादेखि 10 गुणासम्म नाफा दिएको रेकर्ड छ। तर याद राख्नुहोला, तपाईँ सेकेन्डरी मार्केटमा स्टकमा ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईसँग धैर्यता, ज्ञान र योजनासहित तपाईले ट्रेड गर्न सक्नुहुनेछ। Number 3, zero investment strategy. Zero investment strategy भनेको चाहिँ यदि तपाईहरूले आइपिओ वा मेरो सेयरबाट नाफा कमाउनुहुन्छ भने आफूले गरेको लगानीको अमाउन्टलाई छुटाएर जति फाइदा हुन्छ त्यो फाइदाको अमाउन्टलाई फेरि तपाईहरूले पुनः लगानी गर्नुपर्ने हुन्छ। यसरी लगानी गर्दाखेरि तपाईँको रिस्क शून्य हुन्छ अनि तपाईँ नाफाबाट नाफा कमाउन सक्नुहुनेछ। यसलाई नै हामीले जेरो इन्भेस्टमेन्ट स्ट्राटेजी भनिन्छौँ। Number 4, investment on skill. यसमा तपाईँहरूले स्किलमा लगानी गर्नुहुन्छ भने 1000 रुपैयाँले तपाईँको डिजिटल मार्केटिङ, फ्रिलेन्सिङ, कोडिङ वा ग्राफिक डिजाइनिङ जस्ता कोर्सहरू सिक्न सक्नुहुनेछ। यसले तपाईँलाई डलरमा कमाउने बाटो खोल्छ। Number 5, financial discipline. यसमा चाहिँ तपाईँहरूले 50, 30 र 20 को नियम अपनाउनु पर्ने हुन्छ। मानौ तपाईँहरूले चाहिँ 50% आफ्नो स्यालेरीबाट आवश्यक खर्चमा युज गर्नुहोला, 30% आफ्नो केमा इच्छा छ त्यसमा युज गर्नुहोला अनि 20% चाहिँ तपाईँहरूले सेभिङतिर हाल्नुपर्ने हुन्छ। आजको भिडियोमा मैले तपाईँहरूलाई 1000 रुपैयाँबाट कसरी लाखमा परिवर्तन गर्ने भनेर चाहिँ 5 तरिकाहरू सिकाएको छु। कृपया कुन चाहिँ तपाईँलाई मन पर्यो कमेन्ट गर्नुहोला। आजको भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.